एउटा कुनै ठाउँमा नजिते कि कुनै ठाउँमा चुनाव नजिते कि आरजु राणालाई सिधै परराष्ट्र मन्त्री किन चाहिँ बैंक फटा, वित्तीय संस्था फटा, शाखा फटाको विरुद्ध हामी उठ्दैन भने न तपाईँ बच्छौ न देश बाँच्छ। केन्द्रमा गठबन्धन गर्दा यहाँ चुनावको बेला गठबन्धन त म सब मिलेर चाहिँ अगाडि जाउँ, यहाँ जनता लडाउँ, उता गएर टन्न पैसा कमाउँ। सुदूरपश्चिममा सबभन्दा नेता जन्मिने ठाउँ भनेको डडेलधुरा हो, जहाँ भीमदत्त पन्त जन्मेका थिए त्यो बेलाको। तर नभनौँ अब लखेटौँ, हात हातमा हँसिया छ दिदीबहिनीसँग, फाउरा छन्, लाठी छन्, सबै छन्, आफ्नो तयारीमा बस्छ। दुर्गाजी एउटा भगवान रूप भएर जन्मेका छन्, हामी सब लागेर साथ दिउँ। चाहिँ बैंक फटा, वित्तीय संस्था फटा, शाखा फटाको विरुद्ध हामी उठ्दैन भने न तपाईँ बच्छौ न देश बाँच्छ। आज राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ अभियानका मेची महाकाली राष्ट्रिय अभियानका मुख्य अतिथिज्यू, नाउँ थाहा छैन, सम्पूर्ण उच्च कार्यदलका साथीहरू अनि अञ्चलका साथीहरू, हाम्रा जिल्ला कमिटीका अध्यक्ष महोदय, सम्पूर्ण यहाँ पीडित, लघुवित्त पीडित, बैंक पीडित, यो संस्था पीडित, राज्य पीडित, यी दल पीडित, यी सरकार पीडितका उपस्थित हुनुभएका दिदीबहिनी, दाजुभाइ, आमा बुबा, मेरो म गणेश थापाको तर्फबाट नमस्कार। अब थाहै छ कि देश कसरी चलिरहेछ, देशमा के भइरहेछ। यदि बहुमत नपुग्यो त केन्द्रमा गठबन्धन गर्दा यहाँ चुनावको बेला गठबन्धन त म सब मिलेर चाहिँ अगाडि जाउँ, यहाँ जनता लडाउँ, उता गएर टन्न पैसा कमाउँ भनेर चाहिँ यस्तो अवस्था छ। म डडेलधुराको मान्छे हो। सुदूरपश्चिममा सबभन्दा नेता जन्मिने ठाउँ भनेको डडेलधुरा हो, जहाँ भीमदत्त पन्त जन्मेका थिए त्यो बेलाको। एउटा कुनै ठाउँमा नजिते कि कुनै ठाउँमा चुनाव नजिते कि आरजु राणालाई सिधै परराष्ट्र मन्त्री किन? परराष्ट्र मन्त्रालय भने यस्तो भने नेपालका जनता बेच्ने चाहिँ शरणार्थी बेच्ने मन्त्रालय उनको भागमा हालिदियो भने अब बिरालो मुखमा दही राखिदिएपछि दुध राखेपछि के को फरक हुन्छ र अब खाइहाल्छ नि भन्नै पर्छ। त्यसकारण यदि साँच्चै यो देश बचाउनु छ, जनता बाँच्नु छ भने हामी यस अभियानमा लागेर दुर्गाजी एउटा भगवान रूप भएर जन्मेका छन्, हामी सब लागेर साथ दिउँ। एउटै कैलाली मात्र हुनेवाला छैन, भजनले मात्र हुनेवाला छैन। हामीले 9 जिल्लामा गएर सेती मालिका जम्मै पधारे गएर प्रत्येक ठाउँमा यदि गठन बनाएन भने, सङ्गठन छैन भने यो अगाडि पार लाग्नेवाला पनि छैन। यो पनि भनिदिउँ। यहाँ एक दिनको प्रोग्राम बनाएर सफलता होला नसकेले हुन्छ। यी दलालहरूले दुर्गाजीलाई तपाईँ प्रधानमन्त्री बन, भुइँ मान्छे गरिब गरिबले माफ गरिदियो भनेर गर्नेवाला कोही दिनेवाला पनि छैन। त्यस कारणले हामीले साथ दिनुपर्ने अनिवार्य छ। जसरी भए पनि हात उठाएर आफ्नो खर्च गरेर जे जसमा जे हाम्रो क्षमता छ त्यो भएर हामी जानुपर्ने हुन्छ। गएन भने हामी फेरि विफल हुन्छौँ। विफल भयो भने यी फटाहरू झन् हामीमाथि झन् दबाब गर्छन् र झन् मर्नेछन्। यो चाहिँ सोचिराख्नु होला। अहिले यस अभियानले अलिकति साहस त जागेको छ, मर्नबाट बाँचेका छौँ। यसबाट अझै हामी पाछा ब्याकग्राउन्ड भयो भने थाहा पाउनुहुन्छ, त्यसपछि यिनीहरू दलालहरू के गर्छन् भने थाहा पाउनुहुन्छ, फेरि बाँच्न गाह्रै हुन्छ है। त्यसकारण सबैलाई म के भन्छु भने वडादेखि लिएर जिल्लासम्मका सबै साथीहरू, इष्टमित्र, दाजुभाइ, फ्रेन्ड साथीसँग हाम्रो अभियान यो हो, देशको लागि हो, नागरिक लागि हो। यहाँ बिहा गर्न त कसैको भन्छान त आयो होइन नि। यो सम्झाएर हामीले यसलाई कटिबद्ध भएर एकअर्काबाट फोन सम्पर्क गराएर अगाडि बढेर जानुपर्ने अवस्था छ। अब योबाट वक्ताहरू धेरै अगाडिबाट आएका छन्, उहाँहरूले शब्द बोल्नेछन्। र मेरो तर्फबाट के छ भनेपछि म आफ्नो चाहिँ तर्फबाट रात दिन खटिनेछु, तपाईँको जति जति बजे पनि म आउनेछु र मलाई चाहिँ अञ्चलले चाहिँ युनिट स्टेसनमा राखेको हुनाले म रात दिन हाम्रो देवबाट दिदीले भने जस्तै हामी गएर साथ दिनेछौँ। तर अब डराउने काम होइन। एउटा दुर्गेश थापाले गीत गाएको थियो कि हामी त यसै बिग्रिए त्यसै बिग्रिए, यसै मरे त्यसै मरे, अब के को डर छ र यहाँ? लाजै सक्यो के गर, लुगाइ फुल फुकालिसकेपछि के को लाज छ र यहाँ? अब तर नभनौँ अब लखेटौँ, हात हातमा हँसिया छ दिदीबहिनीसँग, फाउरा छन्, लाठी छन्, सबै छन्, आफ्नो तयारीमा बस्छ। तर हामी न हाम्रो पुलिससँग दुश्मनी छ, न हाम्रो चाहिँ यहाँ पत्रकारसँग दुश्मनी छ। प्रहरी भनेको हाम्रो साथी हुन्, उहाँले पनि हामीलाई एकदमै राम्रो शब्द बोलिदिनुपर्छ। तैपनि अहिले म बाटो आउँदाखेरि किन झन्डा बोकेको होला एकजना, त्यो झन्डा नेपालको हो, मैले मेरो झन्डा हो र व्यक्तिगत झन्डा त होइन नि, मैले मेरो झन्डा बोकेको होइन, नेपाल राष्ट्रको झन्डा त सबैको हो, पुलिसको पनि हो, आर्मीको पनि हो, सबैको भए हुनाले अब म धेरै बोल्न चाहदिनँ, किन यहाँ बोल्ने वक्तव्य धेरै छन्। एउटै दुःख छ, सबैको पीडा एउटै हो। लघुवित्त पीडित, बैंक पीडित, सहकारी पीडित र गरिब पीडित र अहिलेको यो गठबन्धन लुटतन्त्रको विरुद्ध हामीलाई सङ्केत चाहिएको छ। के चाहियो सङ्केत? अहिले प्रदेश सरकारले के गरेको छ? चिल्ला गाडी, लभर, भन्सारा, तेल हाल्यो, खायो, गयो। त्यो पैसाले गरिबको पैसा तिर्दै हुँदैन। लघुवित्त झन् यति फटा लागिरहेको छ कि तपाईँ यसमा कोही ऋण दिनु नजाने नलिने।
हामी त कान समातेर बसेका छौँ नि। अरू यसमा यस्ता मान्छेले घुसेका छन् कि जो न उनी ऋणी छन् न उनलाई दुःख छ, खालि गरिब जनताबाट दुई चार पैसा लिएर रहन गर्ने मान्छेहरू यसमा घुसेका छन्। तिनलाई चिन्नु पनि होला है दिदीबहिनी हो, त्यस्ता फटालाई चिन्नु होला, तिनलाई पनि हामी तह लाउँछौँ भन्दै अब पछिबाट अलि वार्निङ आउँदैछ।